भएको विकृति र विसङ्गतिलाई चाहिँ निर्मूल पार्नको निमित्त चाहिँ हामीले चाहिँ यो विधेयक चाहिँ ल्याउन आँटेको है भनेर हामीलाई मूर्ख बनाउने काम नगर्नुहोस् होइन। नेपाल सरकार समक्ष म भन्न चाहन्छु, किनभनेदेखि त्यो ठिक छ, सामाजिक सञ्जालमा विकृति विसङ्गति भयो भने त्यसलाई नियमन गर्ने काम चाहिँ एउटा क्राइटेरिया हुन्छ नि त होइन, त्यो क्राइटेरिया होला। तर मुखै बन्द गरेर चाहिँ निर्मूल पार्छु र यो विकृतिलाई हटाउँछु भनेर यस्तो नगर्नु होला भनेर पनि म भन्न चाहन्छु। किनभने अब युवाहरू सचेत भइसकेको छ होइन, युवाहरू अब चाहिँ त्यति साह्रो अबुझ र तपाईँहरूले भ्रम फैलाएर भ्रममा चाहिँ पर्नेवाला छैन। यो भिडियो मार्फत चाहिँ मैले विशेष गरी चाहिँ अहिले भ्रम रहेछ क्या, एउटा मेन कुरा चाहिँ के भ्रम छ भने समाजमा हो, समाजमा विकृति भएको छ, यस्तो यस्तो जथाभावी बोलेको छ, जथाभावी गरेको छ, यो चाहिँ हुनैपर्छ भनेर यो विधेयक पास हुनुपर्छ, किनभने त्यसको विरुद्धमा आउन आँटेको छ नि त भन्ने छ। तर तपाईँहरू सम्पूर्णले एकपटक यो विधेयक सम्पूर्णले व्यक्ति नै पछिले चाहिँ यो चाहिँ तपाईँको चाहिँ पढेर राम्रोसँग बुझेर मात्र यसमा आफ्नो प्रतिक्रिया जनाउनु होला भनेर भन्न चाहन्छु। कतिपय चाहिँ यहाँनिर लेखिदिएको धारा उपधारा परिच्छेद अनुसार विभिन्न दफा उपदफाहरू छ होइन, यसमा चाहिँ हामी नेपालीलाई नै कन्फ्युज पार्ने खालको क्या। अहिले अब सबैजना नेपालीलाई थाहा भएकै कुरा हो, हाम्रो नेपालको संविधान भनेको एउटा आम हामी नेपालीले नै बुझ्नु सक्ने खालको छैन क्या, किन यस्तो खालको बनाइयो। र अब जुन यो सञ्चार विधेयक ल्याउन आँटेको छ यो पनि यति कन्फ्युजिङवाला छ कि स्पष्टै छैन क्या। कसैको विरोध गरेको, कसैको फोटो सेयर गरेको, कसैको भिडियो लाइक गरेको, सब्सक्राइब गरेको भरमा कसैलाई चाहिँ जेल सजाय हुने होइन, अनि कसैलाई चाहिँ यो जेल सजायदेखि चाहिँ अब जरिवाना होइन, भारी जरिवाना चाहिँ तिर्नुपर्ने, 25 लाखसम्मको जरिवाना तिर्नुपर्ने, यो कस्तो खालको चाहिँ नियम हो होइन? आम नेपालीको आय स्रोत पनि हुँदैन होला त्यति, उसले कहाँबाट ल्याएर तिर्छ र? र यसको मतलब त बोल्ती उसको मुख बन्द गर्नुको लागि हो नि त। त्यो पैसा तिर्नु सक्छस् भने मात्र बोल है भनेर इन्डाइरेक्ट रूपमा सरकारले चाहिँ यो थ्रेटन दिएको कुरा हो भनेर भन्न चाहन्छु म। किनभने 25-25 लाख एउटा बोलेको भरमा हाम्रो हैसियत रहेनछ क्या। त्यस्तो खालको कानुन हाम्रो लागि होइन। त्यही भएर जहाँ हुनुहुन्छ, जुन तरिकाले हुनुहुन्छ, यसको चाहिँ तपाईँहरूले विरोध गर्नुहोस् र यस्तो खालको विधेयक चाहिँ पास हुन दिनु भएन। सबैजनाले चाहिँ हामीलाई सम्पूर्ण नेपालीले चाहिँ यसको चाहिँ जतिसक्दो घोर विरोध गर्नुहोस्। हामीलाई जुन हामी अहिले लोकतन्त्रमा छौँ, हामी जुन व्यवस्थामा छौँ, जुन हाम्रो वाक स्वतन्त्रता छ, खुला रूपमा आफ्नो प्रतिक्रिया राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। र केही कमी कमजोरी जुन सामाजिक सञ्जालमा पनि भएको विकृति विसङ्गति छ, यसलाई कुनै एउटा निश्चित क्राइटेरिया तोकेर सरकारले यसलाई व्यवस्थित गरोस्। तर यसरी बोली नै बन्द गरेर यो भिडियोलाई हटाउँछु भनेपछि चाहिँ एउटा भ्रम फैलाउने हुन्छ र त्यस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ जनतालाई बेवकुफ बनाउनु खोज्नुहुन्छ भने चाहिँ अब चाहिँ जनता उठ्नुहुनेवाला छैन होइन, सबै युवाहरू जागिसकेको अवस्था छ।
जसरी आज सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले जसरी पनि हामी यसलाई पारित गरेर कानुन बनाउँछौँ भनेर उहाँले भन्नुभयो, त्यसको हामी चर्को विरोध गर्न चाहन्छौँ। युवाहरूले, उहाँहरूले अहिलेको युवाहरूसँग, अहिलेको विज्ञहरूसँग बसेर सामाजिक सञ्जाललाई कुन फर्ममा लाने, कुन प्लेटफर्म अन्तर्गत कसरी लाने, तिनीहरूलाई सञ्चालन र नियमन कसरी गर्ने भन्ने कुराहरूमा नबुझिकन जसरी यो बुँदा बुँदा रूपमा उहाँहरूले आफ्नो सरकारको कमजोरी लुकाउन र राणा शासनको निरङ्कुशता लाद्नको निमित्त उहाँहरूले गर्नुभएको छ, यसको लागि सबै युवाहरू देशबाट अहिले ह्यासट्यागमा गरेको छ, ह्यासट्याग सञ्चालन भएको छ, बोल्न दे सरकार भनेर। हामी यहाँबाट भन्न चाहन्छौँ, बोल्न दे सरकार। अब हामीलाई मुख थुनेर जागिर पनि हामीलाई नदिने, हामीलाई उचित शिक्षा नदिने, स्वास्थ्य नदिने अनि हाम्रो स्वतन्त्रतामाथि अङ्कुश लगाएर बोल्न समेत नदिने कानुन हामीलाई चाहिँदैन। यसको विरुद्धमा हामी छौँ भनेर आज हामीले यो कोण सभा गरिरहेको छौँ र यो मानव साङ्लोको हाम्रो सन्देश भनेको सरकारलाई हामी युवाहरू एक छौँ। अब पनि तिमीहरू जस्तो नपढेको, 8 पासको गरेकोहरूले देशमा बनाएको कानुनमा हामी चल्नेवाला छैनौँ। हामीहरूलाई विधिको शासन चाहियो, हामीलाई विज्ञहरूको सुझाव अन्तर्गत बनेको कानुन चाहियो। बोलेकै भरमा, सेयर गरेकै भरमा, ट्रोल्स बनाएको भरमा, मिम बनाएको भरमा, कमेन्ट गरेको र सेयर गरेको र ह्यासट्याग गरेकोमा हामीलाई 5 लाख जरिवाना र 2 वर्ष कैद भनेर उहाँहरूले भन्नुभएको छ। त्यो किमार्थ स्वीकार्य हुने छैन साथीहरू। तपाईँहरूले पनि आफ्नो प्लेटफर्म सोसल मिडियाबाट तपाईँहरूले यसको बारेमा चर्को आवाज उठाउन जरुरी छ। अहिले भनेको उत्तराधुनिक युगमा छौँ हामी। हामीले देखिहाल्यौँ हाम्रो सामाजिक सञ्जालको पावर कति छ।
हाम्रो हर्क साम्पाङ, बालेन, गोपी हमाल र यस्तो कुराहरू धेरैवटा राज्यले राम्रो कामहरू सामाजिक सञ्जालको मार्फतबाट गरिएको छ। सरकारले भन्दैछ, के भन्दैछ, म यहाँ पढ्न चाहन्छु। यो सामाजिक सञ्चालन ऐन विधेयकको धारा 15 को क्रम सङ्ख्या 16 मा गएर म यहाँहरूको ध्यानमा आकर्षण गर्न चाहन्छु। सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भनेर सरकारले तोकेको छ। यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालन गर्नुपर्ने देहायका शर्तहरू व्यवस्था गरिएको छ। कमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक श्रव्य दृश्य तस्बिर ट्रोल बनाउन गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। अर्को स्पष्टीकरण के भएको छ भन्दा हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सञ्जाल बिगार्ने, सामाजिक सद्भाव बिगार्ने प्राकृतिक विषयवस्तु सामाजिक सञ्जाल post, share, comment, live stream, त्यहाँबाट रिपोर्ट, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य सम्झनुपर्छ भनेर भनेको छ। खमा भनेको छ मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसारण नगर्ने। अर्को भनेको छ प्रचलित कानुनले निषेध गरेको वस्तुको विज्ञापन तथा कारोबार नगर्ने। अब यहाँ हामीले बुझ्नुपर्ने के हो भन्दा अहिले एक्जियाटा कम्पनीले कति अरब हाम्रो नेपालको पैसाको राजस्व तिरेको छैन, यो त जग जाहेर छ, हामीलाई थाहा छ। तर यो कुरा अब हामीले स्ट्याटस मार्फत जानकारी गराउँदा सरकार त्यसको फेभरमा छ, अहिले एक्जियाटाको फेभरमा, उनले यो होइन यो गलत भनेर हामीलाई पुष्टि गराउन सक्छ। किनभने सरकार त सत्तामा पावर छ, उनीहरूसँग न्यायालय छ, उनीहरूसँग सबै कुरा भएको कारणले यसरी हामीलाई फसाएर हामीलाई कारबाही गर्ने यिनीहरूको षड्यन्त्र हो। त्यस्तै अर्को भनेको मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार र तोडमोड गरी प्रसारण नगर्ने। केपी ओली हाम्रो सम्माननीय ज्यूको कम्बोडियामा लागेको, अहिले कम्बोडियाको टेलिकममा लागेको लगानी छ, स्विस ब्याङ्कमा पैसा छ भनेर भन्दैछ। यो सत्य हो, यो कुराहरू हो भनेर आउनुहुने साथीहरूलाई सरकारको त यो त फेभरमा छैन, मान्य केपी ओलीज्यूको फेभरमा पनि छैन। यो गलत हो भनेर उहाँहरूको आधिकारिक तपाईँको न्यायाधिवक्ताले भन्यो अथवा सरकारी वकिलले भन्यो भने त्यो मिथ्या भनेर उहाँहरूले भन्नेछ र हामीले त्यो साँचो हो भनेर भन्ने साथीहरूलाई पनि उहाँहरूले लगेर थुन्नेछ र जरिवाना तिराउनेछ र कारबाही गर्नेछ। हो, यस्तो खालको प्रवृत्ति नेपालमा लाद्न खोजिँदैछ। सबै युवाहरू होसियार हुन म अनुरोध गर्न चाहन्छु। त्यसै अर्को भनेको फेसबुक अकाउन्टमा फेक नाम नराख्ने भन्ने कुरा यो ठिक छ, फेक अकाउन्ट नबनाउने त्यो ठिक छ, तर आफ्नो नामहरू दुईटा हुन सक्छन्। मान्य सम्मानीय ज्यूको पनि केपी शर्मा ओली छ, उहाँको खड्ग प्रसाद ओली हो। त्यसकारण उहाँहरूले यो खोजेको हो भने, उहाँहरूले अर्को नामको आइडी बनाउनु नपाउने हो भने केपी शर्मा ओलीको आइडीमाथि आइडी वैध छ कि छैन, यहाँबाट म प्रश्न गर्न चाहन्छु। उनीहरू आफू चाहिँ कानुनको पालन नगर्ने, जनताहरूलाई चाहिँ कानुन पालन गराएर सिकाउने, यो हामी कदापि स्वीकार्य र किमार्थ स्वीकार्य हुने छैन। यस्तो कन्टेन्ट क्रिएटरहरूले बनाउने, जस्तै सरकारले जे कुरामा पनि अब तपाईँको यो चाहिँ इलिगल हो भनिदियो भने त सकियो, हामीसँग त त्यो अख्तियार छैन, सरकारसँग छ र यो सरकारको अख्तियारीलाई उनीहरूले दुरुपयोग गरेर जनतालाई फसाउने काम हो, युवाहरूलाई फसाउने काम हो। त्यस कारणले गरेर सोसल प्लेटफर्महरूलाई नेपालको गभर्मेन्टमा दर्ज गराउनु एउटा एकदम राम्रो काम हो, तर हाम्रो नेपाली जनताहरूले चलाउनु पाउनुपर्ने जुन फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युब, अरू अन्य सोसल प्लेटफर्महरू छ, त्योबाट कहिले पनि वञ्चित गर्न नपाइयोस्, नगरोस् हामीलाई। किनभने संविधानको मौलिक हकमा पनि भनेको छ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक हुनेछ भनेर। आफै संविधान बनाउँदा स्वतन्त्रताको हक लेख्ने, आफै अहिले आएर आफ्नो फेभरमा भएन भनेर छिन्ने। त्यसकारण दुईटा प्रमुख पार्टीहरू बस्नुभएको छ, सत्तापक्षी र प्रतिपक्षी भन्ने खासै देखिएको छैन। अहिले मेन मेन पार्टीहरू हुनुहुन्छ, उहाँहरू बहुमतको दम्बमा यो पास गर्नुहोला, तर हामीले सबैले बुझ्नुपर्छ यो पास गर्यो भने यो हामी स्वीकार्य हुँदैन, युवाहरूलाई स्वीकार्य हुने छैन। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी छौँ। सम्पूर्ण विधेयक यो बिलको विरुद्धमा होइन, यसको सामाजिक सञ्जालकर्ताले, सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्नुपर्ने नियमहरूलाई पुनर्लेखन गरियोस् र विज्ञहरू राखेर त्यहाँबाट सामाजिक सञ्जालको कन्टेन्ट क्रिएटरहरूलाई राखेर, युवाहरूलाई राखेर छलफल गरेर अनि मात्र कानुन बनाइयोस्। त्यसको हामी चौतर्फी खुलेर प्रशंसा गर्नेछौँ। अन्यथा यस्तो भयो भने हामी सहेर बस्नेवाला छैनौँ। धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने कसैलाई आएर राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जस्तै यो अहिले तपाईँले आयोजना गर्नुहुन्छ कुन संस्थाबाट केबाट अलिकति भनिदिनु।
यो चाहिँ हामी सबै धरानको सचेत युवाहरू, हामी कुनै पार्टीमा पनि छैनौँ, हामी सङ्घ संस्थाहरूमा पनि छैनौँ, छौँ होला, तर अहिले यो आन्दोलन चाहिँ हामी एकदमै निस्वार्थ रूपले धरानको युवाहरू भनेर बनेर चाहिँ हामीले गरिरहेको छौँ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम नवीन राई। हजुर।
यो आन्दोलनको तपाईँ?
हजुर, अहिले मेरो संयोजकत्वमा भएको छ भनौँ न। यो केही यहाँहरूको जिज्ञासा प्रश्नहरू छ भने
अरू दिन पनि हुन्छ कि आज मात्रै हो?
अब सरकारले हामीले एकदमै नजिकसँग निहालिरहेको छौँ। नेपालमा राजनीतिकसँग त्यति धेरै इन्ट्रेस्ट नराख्ने युवाहरू अब आइसकेपछि त त्यो त केही न केही त हुन्छ त्यसमा। त्यस कारणले सरकारले यो बिललाई अब नेसनल एसेम्ब्लीमा लगेर पेस गरेको छ। त्यहाँ हामी हेर्नेछौँ त्यहाँबाट कस्तो अवस्था आउँछ। त्यस पछाडि हाम्रो कार्यक्रम फर्दर एक्सनहरूलाई हामी अगाडि चाहिँ तपाईँको एक्सटेन्ड गरेर लानेछौँ।
जस्तो यो तपाईँहरूले युवाहरूले गर्नुभयो नि, यो तपाईँहरूले धरानमा मात्रै हो कि अरूसँग समन्वय गरेर के छ, कसरी चल्छ?
हजुर, यो देशको विभिन्न युवाहरूले विभिन्न ठाउँमा गरिराख्नु भएको छ। सत्ता पक्षधरकै तपाईँको भातृ सङ्गठनले पनि यसको विरोध गर्नुभएको छ र अहिले चाहिँ हामीले धराने युवाहरूसँग कोअर्डिनेट गरेको छौँ। अब यो सरकारले यसलाई कमजोर रूपले लियो भने हामी नेसनल राष्ट्रिय रूपमा नै अब हामी यसलाई अगाडि लान्छौँ। अहिले चाहिँ हामी धरानको युवाहरूसँग कोअर्डिनेट छौँ। हुन्छ, हस्, thank you, धन्यवाद तपाईँहरूलाई।